संसद सचिवालयले बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा राहतमा आवश्यक सहयोग, समन्वय एवं अनुगमनका लागि सांसदहरू जानुपर्ने भएकाले प्रतिनीधिसभाको बैठक स्थगित गरेको जनाइएको छ। प्रतिनीधिसभाको अर्को बैठक बुधबारका लागि बोलाइएको छ। तर बैठक स्थगित गरेको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आपत्ति जनाएको छ।
संसारभरि यस्तो बेला जनसंसदले बढी छलफल गरेर आउँछ। हाम्रो पार्टीले पनि सात दिन स्थगित गरेको छ भनेको, त्यसमा जाने बारमा जाने भनेको छौँ। होल चाहिँ अब त्यो छलफल गरेर चाहिँ सम्पूर्ण संसदको चाहिँ एकबद्धता भएर चाहिँ बाढ पीडितका पक्षमा आफ्नो चाहिँ होस् भनेको त्यही पनि बदमासी माग के गर्ने।
प्रतिनीधिसभाको बैठक स्थगित भएको विषयमा प्रतिपक्षी दल मात्रै होइन, सत्तारूढ दलका शीर्ष नेताहरू समेत विरोधमा उत्रिएका छन्। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले राहत र उद्धारका लागि पर्याप्त छलफल जरुरी भएका बेला संसद स्थगित गरिएकोमा आश्चर्य प्रकट गरे।
अब त्यो मलाई थाहा भएन, म आउँदाखेरि सूचना जारी भइसकेको थाहा भयो। त्यसो हुनाले अब के कारणले हो त्यो मलाई थाहा भएन। थाहा नभएको थाहा नै भयो, नभएको भन्नुपर्छ, ढाडढुड किन गर्नु?
राष्ट्रिय सङ्कटका बेला संसद बैठकमा सो सम्बन्धमा छलफल गर्ने संसारभरकै संसदीय प्रचलन भए पनि प्रतिनीधिसभा बैठक स्थगित भएकोमा राजपा नेता लक्ष्मणलाल कर्णले पनि आपत्ति जनाए।
बाढी पीडितको अवस्था छ, त्यसमा हामी बोलौँ, सरकारले जवाब दियोस्, के राहतको इन्तजाम गरेका छ भन्ने स्थगन प्रस्ताव दर्ता भएको हो। तर यहाँ आउँदा आउँदै त्यसमा छलफल होला भन्ने त मेसेज आयो कि 8 गतेसम्मलाई स्थगन।
दुई प्रतिपक्षी दल नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टी राजपाले संसदको नियमित प्रक्रिया स्थगित गरेर बाढी पहिरोबारे छलफल केन्द्रित गर्न संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए।